उहाँहरू तीनजना देश बनाउने, तपाईँहरू के बनाउने त्यसो भए?
उहाँहरूलाई काम गराउने। यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है। तपाईँहरू के गर्ने भन्नुहुन्छ नि, उहाँहरू काम गर्ने, हामी काम गराउने। काम गर्ने भन्दा काम गराउने ठुलो।
क्या सोच है रे तेरी।
तपाईँले बाइक त चलाउनुहुन्न, देश चाहिँ कसरी चलाउन सक्नुहुन्छ भन्ने क्वेसन उठिरहेको छ।
मलाई एकचोटि दिनु न।
अच्छा,
दिए भइहाल्छ।
बाइक जसरी दुर्घटनामा चाहिँ पर्नुहुन्न होइन? तिनजना मात्र रहेछन् होइन?
तिनजना भनेको
प्रधानमन्त्री, पूर्वाधार मन्त्री, प्रधानमन्त्री। तपाईँ चाहिँ हुनुहुँदो रहेछ।
रवि लामिछाने छुट्नुभयो।
देश बनाउने ठाउँमा तपाईँ हुनुहुँदो रहेछ।
अहिलेको बेलामा बालेन शाहको अनुहार समग्रमा देशको एउटा अनुहार हो, रवि लामिछानेको अनुहार समग्र एउटा देशको अनुहार हो।
तर फोटोमा छुट्नुभयो।
अब क्यामेराको फ्रेममा यत्रो छ, यसमा 3 करोड नेपालीको फोटो तपाईँको मोबाइलमा अटाउन सक्छ त? अहिले क्यामेराको फ्रेम सानो भएको हुनाले यत्रो मोबाइल यही बताउँदैछु।
होइन, देशको प्रधानमन्त्रीले भयो, तीनजना मात्रै हो देश बनाउने।
त्यहाँ तीनजना मात्रै भनेर लेखाएको छ, तपाईँले देख्नुभयो त्यहाँ?
देश बनाउने
मैले के भने यो पनि हाम्रो देश बनाउने टोली हो भने के भने त मैले? बालेन शाहको अनुहारमा हाम्रो पनि अनुहार झल्किन्छ, बालेन शाहको जुङ्गामा खगन सुनारको जुङ्गा पनि देखिन्छ।
अब यो अहिले सरकारले
काम बिना त म बसाइदिन्न, हेर्नुहोस् यस्तो देश बनाउँछु काम बिना बस्न पाइँदैन।
अच्छा, यो अहिले सरकारले
तर कारवाही गरेर होइन, सजाय दिएर होइन, मोटिभेट यति धेरै गर्छु कि मान्छेलाई मैले भने नि त बेहोस भइन्जेल काम गर्नुपर्छ देशको लागि। अनि पानी छम्केर चाहिँ नि होस आउँछ नि, होस आएपछि फेरि बेल्चा चलायो।
मर्नुन्जेलसम्म काम गर्नुपर्छ।
म त कामना गर्छु श्रमदान गर्दा गर्दै मेरो प्राण जाओस्, मेरो त कामना त्यही।
उता समूह संस्था पार्टी अब सबै अन्त्य भएर यो महाधिवेशनबाट एउटा ठाउँमा आउँदैछ र अब गुट छैन पार्टी।
झन् खिचडी भएन यो,
कसरी खिचडी भयो?
सबै आएर मिक्स भएपछि त।
अनि तपाईँको परिवारभित्र सुन्नुहोस् न, तपाईँको बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, काका भती छोराछोरी छन्, त्यो परिवारलाई खिचडी भन्ने? त्यसलाई त सम्पूर्ण परिवार भन्ने।
तपाईँहरू जस्ता अब यस्तो बाँदर प्रेमीहरू, एनिमल्स प्रेमीहरूलाई चित्त दुख्यो भने म सरी भन्छु, तर बाँदर मार्नै पर्छ। माननीय आशिकाले भन्नुभएको कुरा चाहिँ कोरा कल्पना हो। रियालिटी चाहिँ बाँदरलाई के गर्नु पाउनु पर्यो, जनताले मार्न पाउनु पर्यो।
अच्छा,
लखेट्न होइन क्या, मार्न। लखेटेपछि त फर्केर आइहाल्छ।
कस्तो रह्यो महाधिवेशन?
महाधिवेशन चाहिँ अब महाधिवेशन जस्तै रह्यो, तर निर्वाचन आयोगले चाहिँ यो चाहिँ जुन सञ्चालन गर्नु भएको छ होइन, उहाँले पनि बुझ्नु पर्यो कि समय के हो भन्ने बुझ्नु पर्यो। कति दुःख पाउनु भयो यहाँ भन्ने कुरा मलाई थाहा छ क्या। यहाँ बोल तैँले बोल्नुपर्छ भन्दा पनि म आज चुप लाएर बसेको छु।
आशिकाजी त चुप लाएर बस्ने मान्छे होइन,
होइन, तर अब अलिअलि कुरालाई मिलाएर बोल्दैछु। किन भन्दा अहिले पनि उहाँहरू चाहिँ त्यहाँ देख्नु भएन, हलको मुनतिर लडिरहनु भएको छ, कोही चाहिँ चौरमा लडिरहनु भएको छ होइन। अनि त्यो समस्या देख्दा
लडेको भन्दा फेरि अलिकति फरक पर्ला भनेको सुतिराख्नु भएको छ।
अनि थकै लाएर म आफै लड्ने बेला भइसक्यो।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो।
Good question, you are a good question.
यस्तै हो, यही हो।
यही नै गर्नु,
मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो।
तर तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, जनताले मत दिएन।
यस्तो यस्तो हुन्छ कि
अनि पछि चाहिँ त्यस्ता नाथे पद भन्न थाल्नुभयो।
किसानले मोल नपाएर बिजोग छ। तपाईँको पार्टीका नेताहरूको गाडीको स्टिकर, कालो स्टिकर निकाल्दै व्यस्त हुनुहुन्छ। किसानले मोल कहिले पाउने हो मान्नेज्यू?
किसानले मल पाउनुहुन्छ।
कहिलेसम्म पाउनुहुन्छ?
सरकार एउटा काम गरिरहेको छ। उता रवि लामिछाने छुट्नु उता जाँदैछु, मलाई मात्र म त घर पुग्नु लागिसक्यो।
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन।
अच्छा,
गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हालेर सुते हो त।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ?
Good question.
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ।
त्यहाँ।
मध्ये धेरैजना सुँगुर, सुगर, उच्च रक्त, सुँगुर, सुगर, उच्च मुटु तथा फोक्सो सम्बन्धी दीर्घायु।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
तपाईँ 600 वटा बाँदरको हत्यारा। हत्यारा होइन साथी, जनताले मारे, मैले सहयोग गरेँ।
के बोले भाइ? अब के बोले?
लौ जनताले त्यो कानुनको लागि भिडिरहेको हो नि त म त। हिजो त पुर्खाहरूले त कति मारो मारो नि, गाउँभरि मारेको छ। गाउँमा तपाईँ यो बुम बोकेर जानु नि एकचोटि, बाँदर मार्नु हुँदैन भनेर मकैबारीमा पुग्नु त कुटाइ खाएर फर्किनु भएन छ नि। थुक्क मलाई पिसाब फेर्नु मुखमा, थुक्क मलाई पिसाब फेर्नु मुखमा।
यो कुनै वक्तृत्वकला प्रतियोगिता त होइन, वाद विवाद प्रतियोगिता त होइन, कसले विवाद गरेर जित्ने भन्ने त होइन, यो काम गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि अहिलेको सदन सबैभन्दा महत्त्वपूर्ण अवस्थामा छ अहिले। जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन।
तपाईँ अब महाधिवेशन हुँदैछ, तपाईँ पार्टीमा चाहिँ कुन तहसम्म उठ्दै हुनुहुन्छ? यो चाहिँ चासो छ सारा जनतालाई।
मलाई ज्योतिषले साँझ परेपछि नबोल्नु भनेको छ, भोलि घाम उदाएपछि बोल्छु ल, भोलि घाम उदाएपछि बोल्छु ल।
मन्त्रीले खान लागेको अमलेटमा काँडा भेटियो, 3 लाख जरिमाना लाउनुभयो, ठिक गर्नुभयो। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिमाना लाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारवाही गर्दै हुनुहुन्छ? सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भोट माग्ने अनि कुर्सीमा पुगेपछि उठीबास लगाउने, यही हो जान्नेलाई छान्ने भनेको।
What? हिजो घन्टी टिनी टिनी भन्दै भोट हालेको हजुर, 7 दिन भयो केही पनि खान पाइएन, सबै माथा मार्यो।